हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ है मेरो ट्याक्सी भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु भन्नुपर्छ। मैले 2 दिन भयो काम नगरेँ। आज चाहिँ म ड्युटी निक्लिसकेँ फेरि। अहिले ठ्याक्कै बिहानको 8:30 भयो, आज चाँडै निक्लेको। गाडी हल्का फोहोर थियो, त्यही भएर चाहिँ अब त्यहाँ सुरुमा चाहिँ अब त्यहाँ गाडी वास गर्न जानु पऱ्यो गोलङ्की। अनि गाडी वास गरेर चाहिँ ड्युटी निक्लिनुपर्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल, तपाईँले कमेन्ट गर्नुभएको थियो आजभोलि नयाँ ट्याक्सीले कति पर्छ, कुन ट्याक्सीमा इन्भेस्ट गर्दा चाहिँ ठिक हुन्छ, चाइनिज ट्याक्सीमा इन्भेस्ट गर्दा ठिक हुन्छ कि टाटामा चाहिँ इन्भेस्ट गर्दा ठिक हुन्छ भनेर भन्नुभएको छ। यसको बारेमा जानकारी दिउँला, भिडियो हेर्दै गर्नुहोस् है। खाली खाली जाँदैछु म कलङ्की, जाँदै गर्दा तपाईँहरूको यो भिडियोको रिप्लाई पनि दिउँला। भिडियो हेर्दै गर्नुहोस् कन्टिन्यू है त। ल ल सुरु गरौँ। सुरुमा चाहिँ कुन ट्याक्सीमा इन्भेस्ट गर्दा ठिक हुन्छ भनेर चाहिँ सुरुमा त्यही कुरा गरौँ है। अब ट्याक्सीमा जुन ट्याक्सी अब चाइनिज ट्याक्सी इन्भेस्ट गरे नि, अब टाटामा गरे इन्डियनमा गरे भने पैसा कमाउने त उयो हो। तपाईँहरूले अब इन्भेस्ट गर्ने कस्तो तरिकाले गर्ने, अब इन्भेस्ट गरेर अब आफैले चलाउने हो कि इन्भेस्ट गरेर होइन किनेर लगानी गरेर, अथवा भाडामा लाउने हो कि के हो। भाडामा लाउने हो भने चाहिँ अब एउटा ट्याक्सी किनेर चाहिँ भाडामा लाउँछु मजाले चाहिँ पैसा खान्छु भनेर त नसोच्नु, त्यसरी कहिले पनि लाग्दैन। त्यो इन्भेस्ट गरेर चाहिँ अब भाडै खाने भए चाहिँ 3टादेखि 5वटासम्म बनाउनु कम्तीमा ट्याक्सी, अनि चाहिँ ठिकै हुन्छ। एउटा ट्याक्सी बनाउने त्यही पैसाले खाने, त्यही पैसाले किस्ता तिर्न चाहिँ गाह्रै छ, त्यसरी चाहिँ हुँदैन है। केही भएर अब गाडी साडी बिग्रेर एक्सिडेन्ट पऱ्यो अथवा के भयो भने तपाईँको त्यो ग्यारेजतिर बस्नुपर्छ महिनौ दिन, अब हप्ता दिन होइन। अनि तपाईँको त्यो कमाइ खान पनि पाइएन, उता किस्ता पनि रोक्यो है, त्यो झ्याउ हुन्छ। भाडै खाने हो भने 3टादेखि 5वटा चाहिँ जोड्नु पऱ्यो ट्याक्सी है, त्यही हो। अनि अब कुन ट्याक्सी ठिक यो दुइटामा भनेर भन्नुभएको छ। हुन त मैले यो विषयमा भिडियो धेरै बनाइसकेँ पहिले है। अब गाडी त दुइटै ठिकै हो। अब रेन्जको हिसाबमा त अझ के अरे चाइनिजै ठिक हो। अब कति साथीहरूले कमेन्ट पनि गरिरहन्छ चाइनिज राम्रो छ त ट्याक्सी, रेन्ज त्यत्रो छ 400 दिन्छ भन्नुहुन्छ, ठिक हो, रेन्ज राम्रो हो, अब त्यसमा कुनै कम्प्लेन परेन। अब कम्फर्ट योभन्दा पनि झन् लग्जरी पऱ्यो है, त्यो कारणले गाडी त ठिकै हो। एउटा मात्रै कम्प्लेन भनेको त्यही हो कि मैले बारम्बार भनिरहन्छु गल्लीको बाटोमा क्या, हाम्रो अब नेपालको काठमाडौँको बाटो हजुरहरूलाई थाहा छ भने त्यो गल्ली हेर्नुहोस्, गल्लीमा नि बाइक राखिदिएर ओहो पार्किङ जथाभावी छ है, गाडी बचाउनै गाह्रो हो। तपाईँले बाटोमा देखिरहनु भयो होला, त्यो त नयाँ नयाँ हेर्नु त 50-55 लाखको गाडी ट्याक्सी जता नि छ, तल पनि कुच्या छ, झ्यालतिर नि कुच्या छ, अगाडि फुट्या छ, ए जतातता कुचिसक्यो। त्यही भएर बाटोको समस्या अलिक ठुलो बाटोमा सरेर हिँड्न पाए पो अलिकति गाडी पनि सेफ हुन्थ्यो। अब त्यो गल्ली गल्लीमा बाइकले आफै आएर हानिदिन्छ, कहिले आफैले जोतिन्छ। अब बाटो साँघुरो भएपछि यता हेर्दा उता ठोकिसक्छ। अब बाटो ओह्रालो र उकालो खाल्डा खुल्ली है, त्यो भएको कारणले बचाउन गाह्रो क्या, ठुलो गाडी भएपछि बचाउनै गाह्रो हो। गाडी ठिक छ, योभन्दा चाइनिज ठिक हो रेन्जको हिसाबमा। त्यही हो, गल्लीको बाटोको कारणले गर्दा चाहिँ अलिकति समस्या हो, नत्र भने चाहिँ यो टाटा लिनुभन्दा त त्यो चाइनिज लिनु धेरै बेस्ट हुन चाहिँ। अब त्यहाँ गाडी ठुलो भएर गल्लीको बाटोमा चाहिँ अलि अप्ठ्यारो हुने भएको कारणले चाहिँ मान्छेहरूले बढी चाहिँ यो टाटा लिइरहेको थियो, नत्र त्यही लिइहाल्थ्यो नि होइन। आनन्द के अब एकचोटि फुल चार्ज भएपछि उतैभरि अब सिङ्गलको आफै चलाउनेलाई 3 दिनसम्म पुग्छ अनि भयो कि नि। अब ब्रेक पनि राम्रो छ, कम्फर्ट छ है। यसमा चाहिँ ब्रेकको समस्या छ कि टाटाकोमा चाहिँ अब कहिलेकाहीँ अब ब्रेक लाग्दैन क्या, यो के अरे ओह्रालो बाटोमा, गल्डाङ गुलुङ बाटोमा, खाल्डाखुल्ली भएको ओह्रालो बाटोमा चाहिँ झन् त्यो गाउँतिर अफरोड जाँदाखेरि ठाडो ओह्रालो बाटो हुनुपर्छ र त्यसमाथि ढुङ्गै ढुङ्गे गाल्डाङ गुल्डुङ हुनुपर्छ, ब्रेकै लाग्दैन भयो, खत्तम। त्यो खाल्डाखुल्लीमा त ब्रेकै लाग्दैन, जति ब्रेक हान्यो भने ए चिप्लिएर जान्छ, फेलिले तलतिर कुद्छ, खत्तम छ क्या यो। त्यो ब्रेक चाहिँ के बनायो भने के बनायो यसले अरे कम्पनीले यार। चाइनिज चाहिँ त्यस्तो छैन फेरि, मैले चला त छैन, एकचोटि चढ्ने अवसर पाएको थिएँ अनि एकदम कम्फर्ट, त्यसमाथि ब्रेकिङ एकदम राम्रो, पिकअपको कुरा नगरी एकदम राम्रो छ क्या त्यो गाडी चाहिँ चाइनिज। नयाँ ट्याक्सीलाई कति छ नि भनेर नि सोध्नु भएको छ। अब नयाँ ट्याक्सीको दाम भन्ने हो भने यो टाटा गाडी 52 लाखदेखि 55 लाख बिचमा पर्छ होइन है। रेन्ज बढेर आएको कारणले अलि 1.5 लाख जति पनि महँगो पनि पऱ्यो, त्यसमाथि अब नम्बर प्लेट 1-1.5 लाख फेरि 13 लाख भन्न थाले, त्यो कारणले 52देखि 55 लाख भन्छ यो टाटाकोलाई। त्यो त अब चाइनिज त अब 55 लाख परेको नि। अब गाडीको अब सोरुममै 41.5 लाख त गाडीलाई पर्छ, नम्बर प्लेट 11 लाख जोड्नु, त्यसमा अब एजेन्टले खाइहाल्छ। अब त्यो आफूसँग नम्बर प्लेट पनि छैन, गाडी पनि छैन, कहीँ चिनजान छैन, नभएपछि त एजेन्टबाट लिनु पऱ्यो। त्यसरी लिँदा अब 2-3 लाख 3-4 लाख त खाइदिइहाल्छ दलालले। अब त्यो कारणले 55 लाखभन्दा माथि पर्छ चाइनिज ट्याक्सी चाहिँ है।
मेन कुरो अब यो नम्बर प्लेटले गर्यो, अब 13 लाख भन्छ हेर्नुहोस्, के गर्नु अब। इन्डियामा आइसी 7 लाख 8 लाखमा आउँछ यो गाडी, यहाँ अब त्यही हिसाब गर्ने भने अब गाडी आउने पैसा त यहाँ नम्बर प्लेटलाई दिन परिरहेछ। अब के गर्ने, यस्तै छ समस्या। अब नयाँ बजेट भाषण पनि अब हुन लाग्यो, अब जेठको 15तिर हुन्छ होला सायद। अब त्यतिखेर केही सहुलियत हुन्छ कि भन्ने आशा चाहिँ राखेका छौँ। अब भयो भने भइहाल्यो, नभए अब उस्तै हो, ताल त्यही हो, अब यस्तै रहेछ भनेर चित्त बुझाउनु पऱ्यो। केही नभए 15 लाख, 10-15 लाख घट्दै पनि अलिकति सहुलियत हुन्थ्यो। के थाहा न 15 लाख घट्छ न अर्को 15 लाख बढ्ने हो कि। अब माहौल यस्तै छ, पेट्रोल गाडी हो, अब पेट्रोलले नपाउने महँगो, त्यो कारणले सबले अहिले इभीमा हात हालिरहेछन्। अहिलेको माहौलमा चाहिँ इभी नै ठिक छ है। कति साथीहरूले अहिलेको अवस्थामा त इभी ठिक होला भनेर भन्नुभएको छ। अहिलेको अवस्थामा धेरै ठिक नि। अब हेर्नु न, कहाँ 219 रुपियाँ 20 रुपियाँको तेल हाल्नु कता, कहाँ यहाँ दिनभरि गुडाएको 300 भन्दा खाँदैन चार्ज। उता चाहिँ पेट्रोल गाडीले चाहिँ दिनको 3000को तेल हाल्नुपर्छ हेर्नुहोस् है, 150 गुडायो भने, 150 माथि गुडायो भने। अब यहाँ अब 150 कि 200 गुडायो भने 350को भन्दा बढी चार्जको पैसा लाग्दैन। आफ्नै घरमा हाल्ने भयो भने, बाहिर अब फास्ट चार्जतिर हालेर फुल चार्ज गर्नुभयो भने चाहिँ 550, 450, अब तपाईँको गाडीमा एक्स्ट्रा कति थियो पहिला पर्सेन्ट त्यही हिसाबले हुन्छ, 550, 450 लाग्छ। त्यही हो। कति साथीहरूले कमेन्ट गर्नुभएको भइ छ है, टिकटकमा म्यासेज, युट्युबमा यहाँ कमेन्ट आइरहन्छ, म विदेशमा छु, गाडी किन्छु, यस्तो उस्तो भनेर धेरै म्यासेज आइरहन्छ। हुन त अब स्वाभाविकै हो, अब म दिनमा यति कमाएँ यस्तो भनेर अब जे हो त्यो बोलिरहेको छु। अब कतिले चित्त बुझ्छ होला, कतिलाई फेरि हावा बोल्दो रहेछन्, कतिलाई फेरि दुई चार दिनमा भ्लग ल्याउन नसक्दा अब कति साथीहरूले चाहिँ आजभोलि पैसा कमाउनु छोड्यो होला, त्यही भएर यो मान्छेले भ्लगै नलिएर नि भन्नु हुँदो रहेछ। मैले हिजो अगाडिको भ्लगमा भनिहालेँ, पैसा नकमाएर चाहिँ होइन, मारा मारा अब बिहेको लगन थियो, बेपत्तै पैसा कमाउने 8-9 हजार 10 हजार दिनु, त्यही भएर बिजी। अब पैसा कमाउने बेला त पैसा कमाउनु पऱ्यो, त्यही भएर मैले भ्लग ल्याउन नसकेँ, भ्याएसम्म ल्याउँला, त्यही हो। अब कति नयाँ साथीहरू आउनु भएको छ है, कति नयाँ साथीहरूले ट्याक्सी किनेर चाहिँ एकदम राम्रो इन्कम गरिरहनु भएको छ भने कतिहरूलाई चाहिँ झ्याउला छोड्नु भएको छ। अब यो ट्याक्सी लाइन सबैले चित्त बुझ्छ, सबैले कमाउँछ भन्ने पनि छैन, कसरी काम गर्नुहुन्छ कसो हो भन्नेमा पनि तपाईँहरूमा पनि भर पर्छ। अब कुरा गर्ने हो भने अब मसँगै ट्याक्सी चलाएको साथीहरू प्रायः सबै विदेश गइसके है, उनीहरूलाई झ्याउ लागेर त जब के ट्याक्सी चलाएर यार, अर्को ट्याक्सी दिनमा 1000 1500 2000 कमाएर 4-5 हजार कमाएर के गर्नु, 6-7 हजार कमाएर के गर्नु भनेर दिक्क लाएर कति साथीहरू विदेशै गइसक्नु भयो है। अनि कति नयाँ साथीहरू आएर राम्रै कमाइरहनु भएको छ भने कति फेरि आएर पनि दिक्क लाएर झ्याउ लाएर कतिले ट्याक्सी बेचेर पनि कमाउन सकिनँ, मैले त सकिनँ सर भनेर नि गाडी बेचेर नि कोही विदेशै पनि लागिसक्नु भयो भने कोही नेपालमा मजाले त्यो सुरुमा एउटा ट्याक्सी किनेर न अनि काम गरेर जाँदा भिज्यो, राम्रो भयो, इन्कम राम्रै भयो र अनि फेरि दुई तिनवटा ट्याक्सी जोडेर नि बसिसक्नु भएको छ कोही है। कोही साथीहरू अब आउनेवाला छ र आएर ट्याक्सी किन्नेवाला पनि छन् है। आउनुहोस्, मैले बारम्बार भनिरहेको छु, मेन कुरो बाटोमा आउनुहोस्, काम गर्नुहोस्, कुद्नुहोस्, पैसा मजाले कमाइन्छ। अक्सिजनको बेलामा 5000 कहीँ जाँदैन। अनि सिजनको बेलामा बिहेको लगन यो चाडपर्व यताउति पर्वको बेलामा त हेर्नुहोस्, बिहान 5 बजीदेखि बेलुका 10-12 बजीसम्म काम गर्नुहोस्, 8-10 हजार त कहीँ जाँदैन। केही नभने नि 7-8 हजार मजाले कमाइन्छ। तपाईँको अब मेहनतमा भर पर्छ, तपाईँले कसरी काम गर्नुहुन्छ। ठिक्क नर्मल काम गर्नुभयो भने तपाईँले महिनामा 1 लाख जति कमाउन सकिन्छ। मैले मेरो हिसाबले चाहिँ 10-12 घन्टा काम गर्नुभयो भने 1.5 लाखदेखि 2 लाखको बिचमा कमाइन्छ। तपाईँले चाहिँ ओहो बिहानदेखि 12 घन्टा 14-15 घन्टा काम गर्नुभयो भने चाहिँ 2 लाख माथि नै कमाउँछ क्या। मेन कुरो चाहिँ तपाईँले मिहिनेत गर्नु पर्यो, मिहिनेत नगरी काम छैन। राम्रोसँग सोच विचार गरेर आउनुहोस्। अब एकैचोटि हाम फालेर भएन है। अब अरूले कमा देखेर मात्र भएन, फिल्डमा आएर चाहिँ कमाउन त्यति सहज चाहिँ छैन। मेन कुरो अब नेपालको अवस्थामा भन्नुपर्दाखेरि ट्याक्सी भाडाको समायोजन राम्रो छैन। पठाउको भाडा एक थरी, इनड्राइभको भाडा एक थरी, याङ्गो एक थरी, सबै आफ्नो तरिकाको छन्। कोही महँगो छन्, कोही सस्तो छन्। अब एकै स्तरको छैन भाडा। के हुन्छ भने अब टिप धेरै भएलामा चाहिँ हेर्नुहोस्, टिप भाडा चाहिने भन्दा बढी भाडा पनि दिन्छ अनलाइनले। अब टिप कम भएको बेलामा चाहिँ तपाईँले फेरि यति सस्तो टिप गर्नुपर्छ कि साह्रै चित्त दुख्ने क्या। अब फेरि त्यस्तो बेलामा चाहिँ के हुन्छ भने यति जाब सानो टिप के गर्नु यस्तो जाब भनेर तपाईँ बस्नुभयो भने फेरि पैसा कमाउन सक्नुहुन्न क्या। कुनै बेला अब टिप कम लाग्छ, टिप कम भएको बेलामा चाहिँ अनि एकदम सस्तो टिप दिन्छ अनलाइनले। सस्तो टिपमाथि झन् सस्तो के अरे त्यो प्यासेन्जरहरूले रेट घटाइदिन्छ, अनि झन् तनाव। त्यही भएर एकदम सस्तोमा गर्नुपर्ने हुन्छ। अब म्यानेज गर्न सक्नु पऱ्यो। अब सधैँ एकनास हुन्न, दिनमा कहिले 10,000 कमाइन्छ भने कहिले 5,000 पनि कमाइन्छ। त्यसले म्यानेज गर्नु पऱ्यो। अब महिनामा हिसाब गर्दाखेरि 1.5-2 लाख, 2 लाख माथिसम्म पनि कमाउन सकिन्छ। त्यही मान्छेले अब अनलाइनमा देखिरहेको हुन्छ, केटाहरूले कहिले 2.5 लाख 3 लाखसम्म पनि कमायो भन्छन्। मैले चाहिँ अब कुनै महिना 2.5 लाख कमाएँ होला, नत्र भने मैले चाहिँ 1.5 लाख र 2 लाखको बिचमा टोटल कमाउने हो। त्यसमा नि अब तपाईँहरूलाई थाहा छँदैछ, अब दिनको अब त्यति त मैले भाडै दिनु पऱ्यो। मैले अब अर्कालाई भाडा तिरेर सबै खर्च कटाएर मैले कमाउने भनेको महिनामा चाहिँ अब राम्रो कमाइ भएको महिना त मैले उस्तै भएर आफूलाई 1 लाख पनि बनाउन सकिन्छ भने नर्मलमा चाहिँ मैले अब आफूलाई 40,000 50,000 60-70 हजार चाहिँ आफूले मजाले सेभिङ गरिरहन्छ। हुन चाहिँ नेपालमा त्यही त सेभिङ गरेर मात्र के भने महँगी यही हो, कमा बचा त देखिन्छ, पैसा भनेको कता पुग्छ पुग्छ हेर्नुहोस्। यस्तै त हो नि। कति साथीहरूले सोद्धा रहेछ दिनमा 7-8 हजार कमाउँछन्, लोधै पैसा कमाउँदो रहेछ नि, कहाँ राख्छ होला पैसा, किन अर्का ट्याक्सी चलाएर भन्छ। 7,000 कमाएर के गर्नु, त्यति चाहिँ भाडा, अनलाइनलाई कमिसन दिनुपर्छ 600-700, 500 खानु पऱ्यो। आफूलाई हुने भनेको 1,500 2,000 2,500, कुनै बेला 3-4 हजार 4-5 हजार हुन्छ नहुन्छ होइन। अनि के गर्नु, यस्तै हो। ल है त, ल आजको लागि यति नै है त। ल मैले तपाईँलाई सबै जानकारी दिएँ, बाँकी छुटेको कुरा कमेन्ट गर्नुहोस्। म अहिले कलङ्की वासिङ सेन्टर आइपुगेँ, अब गाडी साडी वास गरेर निक्लिनुपर्छ। ल आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। हालिदिउँ माथि। ल आज अलिकति खाली रहेछ, अब गाडी साडी वास गरेर निक्लिनुपर्छ टलक्क टल्काएर। ल हिजो अर्कोले गाडी थियो, टाइम साइम सब बिगारेछ यार, हेत्तेरिका।